हामीले कोरियाको जुनसुकै ब्याङ्कको एटिएमबाट पनि पैसा ट्रान्सफर गर्न सक्छौँ। जुनसुकै ब्याङ्कको खाताबाट जुनसुकै ब्याङ्कको खातामा पनि हामीले पैसा ट्रान्सफर गर्न सक्छौँ एटिएम मेसिनबाट। त्यसै गरी यो तपाईँको केबी हाना ब्याङ्कको थोङजाङ हो। यो भित्र तपाईँको हाना वान अकाउन्ट भन्ने छ। यो हाना वान अकाउन्ट भनेको के हो त? यो हाना वान अकाउन्ट भनेको तपाईँले एकपल्ट खाता खोलिसकेपछि त्यसमा नेपालको खाता जोड्नुहुन्छ आफ्नो अथवा घर परिवारको। त्यो खाता जोडिसकेपछि हामीलाई ब्याङ्कले हाना वान अकाउन्ट नम्बर दिन्छ। जस्तो यो थोङजाङ भयो, यो थोङजाङभित्र तपाईँको हाना वान अकाउन्ट नम्बर प्रिन्ट भएको हुन्छ दोस्रो पेजमा, सेकेन्ड पेजमा। यो दोस्रो पेजमा हाना वान अकाउन्ट छ। अहिले अक्सर गरी 691बाट सुरु भएको हुन्छ हाना वान अकाउन्ट नम्बर। पुरानो चाहिँ ब्रान्च अनुसार फरक थियो, अहिले 691बाट। मान्नुहोस् तपाईँले खाता खोल्नुभयो, हाना वान अकाउन्ट पाउनुभयो, तपाईँसँग यो हाना वान अकाउन्ट नम्बर छ। अब तपाईँको स्यालेरी अरू कुनै ब्याङ्कमा आयो, मान्नुहोस् आइबिकेमा आयो, उरीमा आयो अथवा फेगु ब्याङ्कमा आयो, जुनसुकैमा आए तापनि तपाईँको स्यालेरी जुनसुकैमा आए तापनि तपाईँ नजिकको ब्याङ्कको एटिएममा गएर यो हाना वान अकाउन्टमा तपाईँले पैसा ट्रान्सफर गरिदिनु भयो भने, लोकल ट्रान्सफर गरेर यस्तै गरी ट्रान्सफर गरिदिनु भयो भने यो पैसा सिधै तपाईँले जोडेको नेपालको खातामा पैसा आइपुग्छ।
Easy one जस्तो।
त्यसैले यो खाता तपाईँले खोलेर जानु।